तपाईलाई ख्रीष्ट येशूको नाउँमा जय मसीहकी। तपाई सबैजनाहरूलाई स्वागत गर्छौँ एभेन्सन मिनिस्ट्रीको नेपाली कार्यक्रममा। आउनुहोस्, आज हामी अध्ययन गर्नेछौँ लूका रचित सुसमाचार 7 को 41 देखि 48 सम्म। कोही साहुकारका दुई ऋणीहरू थिए। एउटाले 500 रुपियाँ र अर्कोले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुईलाई माफी दिए। यसकारण भन त, यी दुईमा कुन चाहिँले बढी प्रेम गर्दछ? सिमोनले भने, म ठान्छु, जसले ज्यादा क्षमा पायो। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै विचार गरेको छौ। अनि त्यस स्त्रीतिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ? म तिम्रो घरभित्र आएँ, तर तिमीले मलाई पाउ धुने पानी दिएनौ। तर यसले मेरो पाउ आँसुले भिजाएर आफ्नो केशले पुछे। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त म यहाँ आएकादेखि मेरो पाउ चुम्बन गर्न छोडेकै छैनौ। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरो खुट्टामा अत्तर घसेकी छे। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन्, क्षमा भएको छ, किनकि यस स्त्रीले बढी प्रेम देखाए, तर जसले थोरै क्षमा गरिन्छन्, त्यसले थोरै प्रेम गर्दछन्। अनि उहाँले त्यो स्त्रीलाई भन्नुभयो, तिम्रो पाप क्षमा भएको छन्।
Jesus was invited by a Pharisee to his house.
अन्त येशू मसीहलाई चाहिँ फारसीले निम्तो गरेको थियो उहाँको घर आउनु लागि।
Learning that Jesus was there, a woman who was a sinner brought an alabaster flask of ointment.
अन्त त्यो जानेर त्यहाँ भएको एउटा स्त्री जो चाहिँ पापी थियो, उहाँले सिसीमा अत्तर लिएर आउनुभयो।
She was Mary Magdalene, from whom Jesus cast out seven demons.
अन्त ऊ चाहिँ मरी मग्दलन थिए, जसकोबाट चाहिँ येशूले सातवटा भूत आत्मा निकालेको थिए।
She stood behind him at his feet, weeping, began to wet his feet and wiped them with the hair of her head and kissed his feet.
अन्त यो स्त्री उहाँ कहाँ आएर चाहिँ येशूलाई त्यो उसले लाएको अत्तर उहाँको पाउमा दिएर उसले आफ्नो आँसुले उहाँको खुट्टा पुछे र आफ्नो केशले उहाँको खुट्टालाई पुछिदिए।
This indicates her appreciation of the Savior's greatness.
अन्त यो जो स्त्रीले यस्तो एउटा कुरा गरेको छन् उसले आफ्नो मुक्तिदाताको लागि।
Her riches did not satisfy the hunger and thirst of her heart.
उसको धन दौलतले उसको हृदयमा भएको भोका र प्यासलाई मेटाउन सकेनन्।
She shed the tears of sorrow because of her sins.
अन्त उसले चाहिँ धेरै आँसुहरू रोएका छन् आफ्नो पापको लागि।
The Pharisee thought that Jesus failed to know that she was a sinner.
अन्त फारसीहरूलाई चाहिँ लाग्छ कि येशू मसीहले चाहिँ चिन्नु सकेन ऊ कस्तो प्रकारको स्त्री थियो।
In fact, the Pharisee was a greater sinner.
तर फारसीहरू नै सबभन्दा ठुलो पापीहरू थियो।
Jesus said to the woman that her faith has saved her.
अन्त येशूले उहाँलाई भन्नुभयो कि उहाँको विश्वासले चाहिँ उहाँ बाँच्यो।
Her sins were blotted out.
उसको पापहरू चाहिँ क्षमा भएको छन्।
She is discharged from the sentence of death, the reward for sin.
अन्त जुन चाहिँ पापको ज्याला मृत्यु थियो, त्यहाँबाट चाहिँ उसले छुटकारा पाएको छन्।
Pardon of sin is an act of God.
पापबाट क्षमा गर्नु चाहिँ परमेश्वरको कार्य हो।
Look at his love in leaving his throne in heaven.
उहाँको प्रेमलाई हेरौँ, स्वर्गीयमा आफ्नो सिंहासन छोडेर आउनुभयो।
Look at his love in his assuming our nature.
उहाँको प्रेमलाई हेरौँ, हाम्रो स्वभाव धारण गर्नुभयो।
He washed us from sins in his own blood.
हाम्रो पापहरू चाहिँ उहाँको रगतले धोइ पखाल्नुभयो।
Jesus asked the woman to go in peace.
अन्त येशूले भन्नुभयो कि तिमी शान्तिमा फर्किनु, फर्क।
The woman was justified before God because of her faith in Jesus Christ.
अन्त त्यो स्त्री चाहिँ परमेश्वरको अगाडि एकदमै खडा हुन सक्यो, किन भन्दाखेरि उसले चाहिँ येशूमाथि भरोसा गरेको थियो।
Simon and the woman both needed forgiveness.
Simon र त्यो स्त्री दुवैजनालाई क्षमाको आवश्यकता छ।
Sinners have nothing with which to repay their debt.
अन्त पापीहरूकोमा चाहिँ केही पनि यस्तो कुनै कुरै छैन जसले चाहिँ उसको पापहरूलाई तिर्नु सक्छ।
Jesus paid the debt sinners owed to God.
येशू मसीहले चाहिँ त्यो पापको ज्यालालाई तिर्नुभयो, जो चाहिँ पापीहरूले तिर्नुपर्ने थियो।
He took the wrath of God and punishment that was due to us for our sins.
अन्त उहाँले चाहिँ परमेश्वरको क्रोध र परमेश्वरको सजालाई लिनुभयो, जुन चाहिँ हाम्रो लागि थियो।
Jesus paid all debts of those who trust him.
अन्त येशू मसीहले चाहिँ सबैजनाको ऋणलाई तिर्नु भएको छ, जो कोहीले चाहिँ उहाँलाई विश्वास गर्छन्।
When they had nothing to pay, he forgave them all.
जति बेला उनीहरूकोमा केही थिएन तिर्नु लागि, उहाँले सबैलाई क्षमा गर्नुभयो।
Her loving much was a proof that her many sins had been forgiven.
उसको धेरै प्रेमले चाहिँ यो देखाउँछ कि उसको त्यो पापहरू चाहिँ क्षमा भएका छन्।
A pardoned sinner receives a new heart.
अन्त एउटा क्षमा भएको पापीले चाहिँ नयाँ हृदयलाई प्राप्त गर्छ।
He receives everlasting life.
अन्त उसले चाहिँ अनन्त जीवनलाई प्राप्त गर्छ।
Such who are pardoned need love Jesus most.
अन्त जस कसले पनि यस्तो प्रकारको क्षमालाई पाएको छ, येशूलाई धेरै धेरै प्रेम गर्छन्।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई परमेश्वरले आजको वचनद्वारा आशिष गरेको हुन्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद स्वर्गीयमा विराजमान हुने जीवित पवित्र परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। आजको दिन परमेश्वर प्रभु तपाईँले हामीलाई दिनुभयो प्रभु, धन्यवाद परमेश्वर बा। आजको वचनद्वारा हामी यो कुराहरूलाई बुझ्दछौँ प्रभुजी कि तपाईँ एकमात्र मुक्तिदाता हुनुहुन्छ प्रभु, हामी पापीको लागि परमेश्वर बा। तपाईँले आज हामीलाई परमेश्वर प्रभु सुरक्षा गर्नुहोस् प्रभु, हामीलाई मार्गदर्शन गर्नुहोस् प्रभु, हाम्रो भएको गल्तीहरूलाई प्रभु क्षमा गर्नुहोस् प्रभु, हामीमा भएको त्यो गुप्त पापहरूलाई परमेश्वर प्रभुजी क्षमा गर्नुहोस् प्रभु। हामी तपाईँलाई परमेश्वर प्रभु सब थोक परमेश्वर प्रभु सब थोकले प्रभु प्रेम गर्छौँ प्रभुजी। तपाईँले अझै नै हामीलाई परमेश्वर प्रभु प्योर र परमेश्वर प्रभु अझै नै हामीलाई परमेश्वर प्रभु तपाईँको निकट आउनुमा तपाईँले हामीलाई सहायता मद्दत गर्नुहोस् प्रभु। आजको वचनद्वारा परमेश्वर प्रभु हामी सबैजना प्रभुजी त्यो नयाँ हृदय, त्यो नयाँ जीवन, त्यो नयाँ विचार र अनन्त जीवनको परमेश्वर भागीदार हुनमा तपाईँले हामीलाई सहायता मद्दत गर्नुहोस्। धन्यवाद। यो आदर, बिन्ती, महिमा, प्रशंसा प्रभु तपाईँलाई अर्पण गर्दै यो छोटो बिन्ती प्रार्थना माग्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन।